आमा नमस्ते।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
हजुरले यो डिएक्सन कफी खानुभएको कति भयो?
मैले यो खाएको एक वर्ष बढी भयो।
एक वर्ष भयो है। यो एक वर्षभरिमा हजुरले यो खाँदाखेरि कस्तो अनुभव गर्नुभयो?
मलाई धेरै राम्रो गरिरहेको छु।
के के समस्यामा हजुरलाई राम्रो भएको देखियो?
मलाई पेट पोल्थ्यो, जिउ बल्थ्यो, खानु मन लाग्दैन थियो, मुख मिठो थिएन, राति निन्द्रा लाग्दैन थियो। सुत्दाखेरि निन्द्रा भनेर मलाई आउँदै आउँदैन थियो।
अहिले राम्रो निन्द्रा आइरहेछ?
मलाई राम्रो निन्द्रा आउँछ, म त सुतेर निदाएकै थाहा पाउनु, कति बेला निदाएँ भन्ने थाहा हुँदैन।
ए।
मलाई। ठिकै छ, राम्रो छ, मलाई जिउ बल्थ्यो, त्यो पनि राम्रो छ।
पहिला सुरुमा यहाँ अफिसमा आउँदाखेरि हजुरलाई यो भर्याङ उक्लिन पनि गाह्रो हुन्थ्यो है?
यो भर्याङ उक्लिन मलाई धेरै गाह्रो
गाह्रो हुन्थ्यो, खुट्टा गल्ने।
त्यो बहिनीले, एउटा बहिनीले लिएर आएको मलाई, म कसरी उक्लिने, खुर्किला खुर्किला मैले बनेर उक्लिएँ बल्ल बल्ल।
ए।
यस्तो गरी आएको म।
अहिले कस्तो छ?
खाना खाने अहिले त म जति पनि आउँछु सजिलैसित आउँछु। राम्रो भएछ मलाई, मलाई धेरै खुसी छु क्या मैले खाएर।
हजुर, हजुरलाई शरीरमा शक्ति आएको जस्तो फिल भयो?
शक्ति दिएछ मलाई भगवान्ले, मलाई धेरै शक्ति दिएछ।
ए, हजुरको उमेर कति भयो?
मेरो उमेर अब 70, 71 वर्ष भयो।
71 भयो है? ए, अहिले यो 71 वर्षको उमेरमा यो खाएर हजुरलाई अलिकति राम्रो भइरहेछ स्वास्थ्यमा?
मलाई धेरै राम्रो भइरहेछ।
ए, ल।
अलिकति होइन, मलाई धेरै
धेरै राम्रो भइरहेछ। ओहो, ल बधाई छ होस्। हजुरले यो डिएक्सन प्रडक्ट खाएर राम्रो अनुभव गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो। ल अब सधैँ खानुहोस् यो डिएक्सन कफी, आफू पनि खानुहोस् अनि अरू त हजुरको छरछिमेकहरूलाई पनि यसको बारे चाहिँ अलिकति बताउनुहोस् होइन, उहाँहरूलाई पनि स्वास्थ्यमा सुधार होस्। ल धन्यवाद है त।